सदस्य राख्नुहोस्, यहाँको केमा नियमापत्ति हो, कुन नियमावलीको कुन नियम आपत्ति हो? नियमापत्ति चाहिँ केमा हो मान्य सदस्यको? माइक दिइदिनुहोस्।
सम्माननीय सभामुख महोदय, यो सम्मानित सदनमा
नियमापत्ति चाहिँ नियमावलीको के, कुन नियममा नियमापत्ति हो मान्य सदस्य?
नियमावलीको दफा 21मा मेरो नियमापत्ति छ। सम्मानित सभामुख महोदय, यो सदनमा बोलिरहँदा प्रतिपक्षले उठाएका विषयहरू पचाउन सत्तापक्षले नसकेको देख्दा मलाई अनौठो लागेको छ। यो सत्तापक्षले गरेको प्रतिवाद देख्दा लाग्छ तपाईँहरूप्रति
मान्य सदस्य, मान्य सदस्यलाई मैले एकछिन रोकेँ। मान्य सदस्य, मैले मान्य सदस्यलाई योभन्दा अगाडि तपाईँले नियमापत्ति गर्नुभन्दा अगाडि सत्तापक्षले बोलेको थिएन।
मैले त्यही
यहाँले नियमापत्ति गर्दा तत्कालीन समय जति बेला जुन विषयवस्तुमा बोलिएको छ र त्यति बेला नियमापत्ति गर्नु पर्यो।
सम्मानित सभामुख महोदय, मैले थोरै विषय राखी।
होइन, मान्य सदस्य, नियमापत्ति जति बेला पनि गर्न पाइने होइन।
मलाई
हामीले बनाएको नियमावली छ, त्यस कारणले यहाँलाई बसिदिन अनुरोध गरेँ।
मैले सम्मानित मैले थोरै।
होइन, यहाँलाई बोल्न मन लागेर बोल्न खोज्नु भएको हो भने विषयवस्तु फरक हो, तर नियमापत्ति गर्ने नियममा यहाँ आफै हिँडिदिनु पर्यो। मैले मान्य सदस्यलाई त्यो अनुरोध गरेँ। बस्नुहोस्, बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्यले बोल्ने चाहिँ तत्कालीन समय जुन बेला नियमापत्ति गर्नुपर्ने हो त्यति बेला गर्नु पर्यो। त्यस कारणले त्यो यहाँले चाहिँ नियमावली हेरिदिनु पर्यो। मैले सबै मान्य सदस्यहरूले नियमापत्ति गर्दाखेरि बोल्न समय दिएको छु। त्यस कारणले अहिले यहाँले उठाइरहनु भएको विषय नियमावलीसँग मिल्दैन, मेल खाँदैन। त्यस कारणले बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्य, त्यो मलाई ध्यानाकर्षण भइसकेको विषय हो, अन्य मान्य सदस्यले नियमापत्ति गरिसक्नु भएको विषय हो, त्यस कारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यलाई मैले संसदको मर्यादा योभन्दा बढी भन्न नपरोस्। मान्य सदस्यहरू, के भयो मान्य सदस्य? के नियमापत्ति कुन नियमावलीको कुन नियममा? माइक दिनुहोस्।
पूर्ववक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा।
मान्य सदस्यलाई म यहीँनिर ध्यानाकर्षण गराउँछु फेरि। मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ। त्यस कारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो। त्यस कारणले यसमा मर्यादामा रहिदिनु होला, बस्नुहोस्।
हजुर हुन्छ।
मान्य सदस्यहरू।